हाम्रो जानकारी केन्द्र हेर्ने दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो यो हुन्डाई क्रेटा इभीको बारेमा कहिले भिडियो आउँछ भनेर हो। आज भने नक्साल स्थित हुन्डाईको सोरुममा आइपुगेका छौँ। यो गाडीको बारेमा चाहिँ डिटेलमा जानकारी तपाईँको लागि राख्न गइरहेका छौँ। यसको एक्सटेरियर डिजाइन कस्तो छ, इन्टेरियर डिजाइन के छ अनि फिचर्सहरू हामीले के पाउन सक्छौँ, आफ्टर सेल्सको कुराहरू, कहाँ सम्पर्क गर्ने, अन्य फेसिलिटिज सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा उपलब्ध धेरैले रुचाउनु भएको हुन्डाई क्रेटा इभीको बारेमा डिटेलमा जानकारी लिनतर्फ। र यो क्रेटा इभीको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, म रामकुमार श्रेष्ठ, यहाँ सोरुमको सोरुम इन्चार्ज।
हजुर।
हाम्रो क्रेटा इभीको बारे कुरा गर्नुपर्दा क्रेटा भनेको हाम्रो लगभग नेपाली मार्केटमा 10 वर्षको लेगेसी भएको ब्रान्ड भयो। त्यसपछि हामीले रिसेन्टली लन्च गरेको क्रेटा इभी भयो। क्रेटा इभीमा चाहिँ हेर्नुहुन्छ भनेदेखि हाम्रो एक्सटेरियर लुक्समा हेर्नुहुन्छ भने पिक्सलेटेड तपाईँको ग्राफिक फ्रन्ट ग्रिल आउँछ यसमा चाहिँ। यो जुन अगाडिको ग्रिललाई चाहिँ पिक्सलेटेड भन्छ यसलाई। एलइडी लाइटहरू अनि डिआरएल, फुल डिआरएल यसमा आउने भयो। प्लस तपाईँको फ्रन्ट सेन्सर आउने भयो। प्लस तपाईँको क्रेटा इभी चार्ज गर्नको लागि चाहिँ तपाईँको यहीँबाट चार्ज गर्न मिल्छ।
ए नर्मली साइडमा हुन्छ, क्रेटा इभीमा चाहिँ अगाडिबाटै चार्ज गर्न मिल्छ।
फ्रन्टमै छ यसको चार्जर चाहिँ। चार्ज गर्न चाहिँ अगाडिबाटै चार्ज गर्न मिल्ने हुन्छ।
ए कुन चार्जिङ सपोर्ट गर्छ अनि कति टाइम लाग्छ सर चार्ज गर्नको लागि? एसिडिसीमा कति लाग्छ अनि रेन्ज कति पाउँछ?
यसमा लाग्ने भनेको सिसिएस पोर्ट नै लाग्छ, सिसिएस पोर्ट चार्ज 2 लाग्छ। अनि यसमा तपाईँको 0 to 80% charge गर्नलाई 50 किलोवाटको चार्जरबाट गर्नुहुन्छ भने तपाईँ 58 मिनट्समा नै फुल चार्ज हुन्छ। यसमा चाहिँ तपाईँको यसको 42 किलोवाटको ब्याट्री Our भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको कम्पनीले दिने रेन्ज भनेको 390 किलोमिटर रेन्ज हो।
ए फास्ट चार्जिङ र नर्मलमा गर्नु।
0 to तपाईँको 80% गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको 58 मिनट्समा नै फुल चार्ज हुन्छ यसको चाहिँ।
ए जस्तो हामीले नर्मलमा गर्नु पऱ्यो भनेदेखि चाहिँ कति टाइम लाग्छ सर?
त्यो भयो। नर्मलमा हामीले तपाईँको 11 किलोवाटको चार्जरबाट गर्नुहुन्छ भनेदेखि तपाईँको 0 to तपाईँको 80% हुनको लागि तपाईँको 5 घन्टा 6 घन्टाको आसपासमा तपाईँको चार्ज हुन्छ।
ए अराउन्ड 5-6 घन्टामा नर्मल होम चार्जर रेन्ज चाहिँ 390 किलोमिटर पाउन सक्छ।
तपाईँको 11 किलोवाटको चार्जरबाट गर्नुभयो भने 390 कम्पनीले भन्ने क्लेम रेन्ज चाहिँ तपाईँको 390 किलोमिटर रेन्ज हो सर यसको।
ए र त्यस्तै अलिकति साइड प्रोफाइल पनि हेरौँ sir, tyre size, ground क्लियरेन्सहरू।
साइडमा हेर्नुहुन्छ तपाईँको हाम्रो यसमा आउने अल व्हिल भनेको तपाईँको 17 इन्चको अल व्हिल आउने भयो। 17 डिग्रीको चाहिँ तपाईँको यो एप्रोच एङ्गल छ यसको चाहिँ। अलिकति एसयुभी लुक्स दिन्छ भनौँ न। ग्राउन्ड केस अलिक बढी भएको कारणले गर्दा क्रेटा भनेको मिड साइज एसयुभीमै पर्छ, एसयुभी नै लुक्स दिन्छ यसमा चाहिँ साइडबाट हेर्नुहुन्छ भनेदेखि। क्रेटा इभीमा चाहिँ तपाईँले 200 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन चाहिँ नेपालको बाटोको लागि एकदमै सुइटेबल ग्राउन्ड क्लियरेन्स हो। तपाईँको इभीमा तपाईँको एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स भनौँ न। यसमा हेर्नुहुन्छ भने तपाईँको टर्निङ इन्डिकेटर चाहिँ तपाईँको ओआरभीएममै आउँछ। प्लस तपाईँको यसमा चाहिँ क्यामेरा पनि आउँछ। यो चाहिँ क्यामेरा चाहिँ ब्लाइन्ड स्पट डिटेक्सनको लागि हो।
ए
त्यसको लागि हामीले अहिले भरे भित्रबाट हेर्न सक्छौँ, त्यसले कसरी काम गर्छ भने हामीले भित्र पनि हेर्न सक्छौँ।
भित्रबाट हेर्नु हो र यो फोल्डेबल पनि रहेछ।
अनि तपाईँको यो चाहिँ इलेक्ट्रिकल्ली फोल्डेबल नै तपाईँको हुन्छ। हामीले रिमोटबाटै लुकिङ ग्लास चाहिँ फोल्ड गर्न सक्छौँ, त्यो भयो,
ए र साँघुरो बाटोमा पनि पास गर्नलाई एकदम इजी हुने।
फोल्ड गर्न सकिन्छ।
र त्यस्तै रियर पार्ट पनि हेर्नुहोस्,
क्रेटा इभीमा चाहिँ सबै भेरिएन्टमा तपाईँको वाइपर डिफगर आउँछ। कनेक्टेड ब्याक लाइट पनि भयो, यो लाइट पुरै बल्छ पछाडि। ब्याक ग्रिल पनि पिक्सलेटेड ग्राफिक यो ब्याक ग्रिल भयो। अनि यसमा अर्को भनेको तपाईँको सार्कफिन एन्टिना नै आउँछ यसमा।
बुट स्पेस पनि तपाईँको चासो हुन्छ है। बुट स्पेस कति पाउन सक्छ सर?
यसमा बुट स्पेस हेर्नुहुन्छ भने तपाईँको 433 लिटरको बुट स्पेस आउँछ। अनि अर्को क्रेटाको प्लस पोइन्ट भनेको हाम्रो स्पेयर टायर आउँछ यसमा चाहिँ।
ए इभन स्पेयर टायर्स पनि पाउन सक्यो है।
स्पेयर टायर तपाईँको क्रेटा इभीमा चाहिँ तपाईँले स्पेयर टायर पनि पाउनुहुन्छ। स्पेयर टायर भनेको चाहिँ एकदम पिस अफ माइन्ड भयो कि तपाईँको बाटोमा तपाईँको कुनै लङ टुर जानु पऱ्यो, यताउता भयो भने तपाईँको स्पेयर टायर छैन भने एक लेभलको तपाईँको एन्जाइटी जस्तो हुन्छ कि बाटोमा के हुन्छ के हुन्छ भन्ने खालको हुनसक्छ। तपाईँको यो भयो भने चाहिँ बाटोमा टायरमा केही प्रब्लम सब्लम आयो भने तपाईँले ठ्याक्कै चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ आइस गाडीमा जस्तै तपाईँको यसमा चाहिँ इभी गाडीमा पनि तपाईँले चाहिँ स्पेयर टायर आउनु पाउनुहुन्छ।
स्पेयर सेम साइज हुन्छ कि के छ?
त्यो सेम साइज नै आउँछ। तपाईँ पिस अफ माइन्ड पनि भयो यो भनेको तपाईँको बाटोमा तपाईँ के होला के होला भन्ने डर हुनु परेन।
सेफ्टीको लागि पनि एउटा।
इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 26.5 सेन्टिमिटरको तपाईँको फुल प्यानोरामिक डिस्प्ले पाउनुहुन्छ। यसमा पनि यो जुन इन्फोटेनमेन्ट सिस्टम मात्र चाहिँ तपाईँको 10.25 इन्चेसको आउँछ। अनि यसमा भनेको तपाईँको ड्युअल जोन एसी आउँछ। ड्युअल जोन एसीले चाहिँ तपाईँको ड्राइभर को ड्राइभर साइडको छुट्टै छुट्टै आफ्नो टेम्परेचर मिलाउन पनि मिल्यो यसमा चाहिँ होइन, त्यो भयो। तपाईँको यसमा वायरलेस चार्जर आउँछ। स्टियरिङ माउन्टेड कन्ट्रोल भनेको नर्मल आइ नै हाल्यो। अनि यसमा रिजेनेरेसन ब्रेकिङ सिस्टम यसमा हुन्छ, रिजेनेरेसन ब्रेकिङ भयो यसमा। अनि तपाईँको अर्को भनेको अटो होल्ड र इलेक्ट्रोनिक पार्किङ ब्रेक पनि यसमा आउने भयो।
ए र यो डिजिटल क्लस्टरमा चाहिँ के के कुराहरू इन्डिकेट हुन्छ सर?
डिजिटल क्लस्टरमा चाहिँ तपाईँको किलोमिटर रेन्ज, तपाईँको ओडोमिटर भयो, अब तपाईँको चार्ज कति छ अनि अब कति गुड्छ गाडी भन्ने कुराहरूको सबै यसमा डिस्प्ले गर्छ। प्लस तपाईँको टायर प्रेसर मोनिटर पनि आउँछ, हाइलाइन टायर प्रेसर मोनिटर। त्यसले चाहिँ कुन टायरमा हावा कम छ अथवा तपाईँको कुनै टायर पङ्चर भयो केही भयो भने चाहिँ तपाईँको यहीँ तपाईँको नोटिफाई गरिहाल्छ यसले ड्राइभरलाई, सबै इन्फर्मेसनहरू यहीँ नै आउँछ।
ए, ड्राइभरलाई चाहिने आवश्यक सबै इन्फर्मेसनहरू त्यहीँ देख्न सकिने भयो।
अनि तपाईँको अब कति किलोमिटर गुड्छ, चार्ज कति छ, कति गुड्यो सबै पनि हेर्न मिल्ने भयो त्यसमा चाहिँ।
ए, यतापट्टि यो इन्फोटेनमेन्टमा चाहिँ के के छ?
इन्फोटेनमेन्ट सिस्टममा चाहिँ सबै तपाईँको गाडीको चार्जहरू पनि सबै यहाँबाट हेर्न मिल्छ। यसमा चाहिँ इभी भन्ने एउटा अप्सन हुन्छ, त्यसमा गएर हेर्नुभयो भने चाहिँ तपाईँले गाडीमा कति पर्सेन्ट चार्ज छ, अब कति किलोमिटर गुड्छ भन्ने कुराको सबै इन्फर्मेसन यसबाट पाउनुहुन्छ। अर्को भनेको म्याप नेभिगेसनहरू भइहाल्यो, फोन तपाईँको कनेक्ट गर्ने भयो, तपाईँ ब्लुटुथ कनेक्ट गर्न मिल्यो, ब्लुटुथ कनेक्ट गरेर तपाईँको फोनहरू उठाउने काट्ने सबै तपाईँको फोनको फङ्सनहरू चलाउन मिल्यो। अनि तपाईँको अरू भनेको नर्मल तपाईँको क्लाइमेटको भइहाल्यो, क्लाइमेट त तपाईँ यहीँबाट पनि गर्न मिलिहाल्यो। अरू मोड भनेको तपाईँ यसमा एप्पल कारप्ले एन्ड्रोइड अटो पनि तपाईँको कनेक्ट गर्न मिल्छ। एप्पल कारप्ले एन्ड्रोइड अटो भनेर चाहिँ कस्तो हुन्छ नि, त्यो कनेक्ट गर्नु भएपछि तपाईँको मोबाइलमा भएको सर्टेन एप्सहरू, तपाईँको म्यासेज, भाइबर, वाट्सएपहरूको तपाईँको सबै नोटिफिकेसन पनि आउँछ, यहीँबाट हेर्न पनि मिल्छ, रिप्लाई पनि गर्न मिल्छ, यसबाट चाहिँ गर्न मिल्छ।
ए, क्यामेराको पनि हेरौँ न सर, कुन छ? 360 नै हो कि?
यसमा चाहिँ तपाईँको 360 क्यामेरा आउँछ। 360 क्यामेराको लागि तपाईँ यो बटन होल्ड क्लिक गर्नु भने ठ्याक्क तपाईँको ब्याक क्यामेरा देखाउँछ, 360 क्यामेरा यहाँ देखाउँछ, तपाईँको चारैतिर क्यामेरा हुन्छ यसको। अनि अर्को कुरा भनेको तपाईँको
यसलाई यसरी रोटेट गरेर पनि हेर्न मिल्दो रहेछ है।
त्यो गरेर नै हेर्न मिल्यो, त्यो 360 क्यामेराको पुरै आउने भयो, जता छ आवश्यक त्यो पनि गर्न मिल्यो।
ए, आफूलाई जता आवश्यक छ त्यो अनुसारले।
अनि अर्को भनेको blind spot detection, blind spot view monitor पनि आउँछ यसमा।
ए,
ब्लाइन्ड स्पट भ्यू मोनिटर भनेको चाहिँ तपाईँले जतापट्टि साइड लाइट बाल्नुहुन्छ त्यतापट्टिको चाहिँ ब्लाइन्ड चाहिँ यसमा भ्यू गरिदिन्छ। त्यसले गर्दा पछाडिबाट के आइरहेछ भन्ने कुरा ठ्याक्कै त्यो ठ्याक्क सजिलै हेर्न मिल्ने भयो।
सेफ्टीको लागि त एकदम राम्रो। पछाडि केही अब्जेक्ट आइरहेको छ भने पनि सजिलै यहीँ देख्न मिल्दो रहेछ।
त्यो चाहिँ यो यतापट्टिको यसो गरेर हेर्न मिल्छ।
ए
यसमा 360 क्यामेरा पनि आउने भयो। स्मार्ट क्रुज कन्ट्रोल यहीँबाट सेट गर्न सक्नुहुन्छ तपाईँले, यो भयो।
ए
अनि तपाईँको स्पिड हजुरले अब कति चाहिन्छ त्यो अनुसार थपघट पनि गर्न सक्नुहुन्छ यसमा स्मार्ट क्रुज कन्ट्रोलको। अनि स्टियरिङ टिल्ट एन्ड टेलिस्कोपिक भइहाल्यो, तपाईँलाई कति कम्फर्टेबल हुन्छ त्यो अनुसार हजुरले गर्न सक्नुहुन्छ यसमा। यसमा चाहिँ ड्राइभ मोड, तिनवटा ड्राइभ मोड आउँछ, इको भयो, नर्मल भयो, स्पोर्ट्स मोड हुन्छ। अनि यो इलेक्ट्रोनिक पार्किङ ब्रेक भइहाल्यो, अनि यो अटो होल्ड भन्ने अप्सन भयो।
ए
अनि यो चाहिँ तपाईँको DRVM भन्छ, ड्राइभ रियर भ्यू मोनिटर भन्ने नि हुन्छ।
ए
यसमा क्लिक गर्नुभयो सबै क्यामेराहरू हेर्न मिल्यो कि यसमा चाहिँ। यो चाहिँ तपाईँको हाम्रो सबै मिडियाको बटमहरू भयो, जुन अहिले जति पनि गाडीहरूमा चाहिँ तपाईँको बटमलेस आउन थालेको छ। हाम्रोमा चाहिँ यो बटम यसैले काम गर्छ कि तपाईँको अडियोमा, रेडियोमा, मिडियामा जेमा जानुहुन्छ बटमबाट क्लिक गर्नु मिल्यो। यो चाहिँ तपाईँको गाडी चलाइरहेको बेलामै यसो सेट गर्न मिल्यो।
ए यो चाहिँ यो भोल्युम अप डाउन।
अनि भोल्युम त्यो भयो। अनि यो भोल्युम अप डाउनको लागि चाहिँ यहाँनिरबाट हाम्रो सबै बटमबाट नि चेन्ज गर्नु मिल्यो, प्लस तपाईँको टच स्क्रिनबाट पनि गर्न मिल्यो।
ए
दुईवटा अप्सन पाइयो सर यसमा चाहिँ, माथिबाट पनि बटम।
ए माथिबाट पनि गर्नु मिल्यो। यो चाहिँ अब एसीहरूको।
अनि यो चाहिँ एसीको बटमहरू भयो सबै, यो चाहिँ एसीको लागि भयो।
ए, र पावरको लागि यहाँ स्विच दिइराख्नु भएको छ।
एसी पनि सबै पावर प्लग र तपाईँको पेन ड्राइभको लागि युएसबी भइ नै हाल्यो।
ए, मोबाइल होल्डर हो, वायरलेस, यहीँ वायरलेस पनि गर्न सकिने भयो।
अनि वायरलेस चार्जर भयो, सकिने भयो। यसमा चाहिँ भोइस कमान्डबाटै सनरुफ खोल्न र बन्द गर्न पनि मिल्छ। एकचोटि ट्राई गर्नु है त। Open the sunroof.
Opening the sunroof.
यसरी भोइस कमान्डबाट पनि हामीले केही फिचर्सहरू चाहिँ कन्ट्रोल गर्न सकिने रहेछ।
हजुर,
ए, जस्तो के के गर्न सकिन्छ यसमा?
यसमा तपाईँको अहिले भनेको ब्लू लिङ्क कनेक्टिभिटी एक्टिभ हुँदा चाहिँ हामीले धेरै नै फिचर्सहरू एक्टिभ गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो चल्ने भनेको यो चल्छ, एसी पनि अन गर्न मिल्छ, अनि सनरुफ बन्द गर्न मिल्यो, अनि खोल्न पनि मिल्यो। अब बन्द पनि गरेर एकचोटि
हजुर,
क्लोज the sunroof,
Closing the sunroof.
त्यो भयो। यसमा चाहिँ बसको स्पिकर आउँछ, यसमा तपाईँको 8वटा स्पिकर आउँछ। बसको स्पिकर यो भइ नै हाल्यो। तपाईँको अर्को यो भनेको पावर विन्डो र डोर लक अनलकको प्यानलहरू भयो यसमा चाहिँ। अनि तपाईँको यसमा चाहिँ तपाईँको इभी गाडीको गियर सिफ्टिङ चाहिँ यहाँनिर सिफ्ट बाई वायर भन्ने हुन्छ। सिफ्ट बाई वायर चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ। तपाईँको पार्किङ भन्ने बटन यहाँ थिचेपछि हुन्छ। ड्राइभ मोडमा जानलाई, न्युट्रलमा जानलाई, रिभर्समा जानलाई तपाईँको यसैबाट काम गर्छ, योबाट भयो।
ए, र त्यस्तै हामीले सिट कति वेमा एडजस्ट गर्नु
ड्राइभर साइडको सिट चाहिँ तपाईँको 6 वे एडजस्टेबल ड्राइभर सिट भयो। तल माथि गर्न मिल्यो, अगाडि पछाडि, अनि तपाईँ रिक्लाइन गर्नको लागि तपाईँको 6 वे एडजस्टेबल सिट आउँछ यसमा चाहिँ। रियर स्पेस हेर्नुहुन्छ भने रियर स्पेस पनि एकदमै राम्रो छ, लेग रुमहरू पनि। प्लस तपाईँको यसमा भनेको रियरमा पनि तपाईँको रियर विन्डो कर्टेन आउँछ। यसरी तपाईँको तल माथि गर्न मिल्यो, यो भयो। अनि पछाडिपट्टि भनेको तपाईँको रियर एसी भेन्ट आउने नै भयो। अनि तपाईँको चार्जर विथ मोबाइल पकेट पनि आउँछ यसमा, टाइप सी नै चार्जर आउँछ यिनीहरूमा चाहिँ।
त्यो भयो। अनि अर्को भनेको यसमा arm rest with cup holder पनि आउँछ अनि हेड रेस्ट पनि आउने भयो।
र सर ओभरअल यो क्रेटा इभीको बारेमा डिटेलमा त बताइसक्नु भएको छ नि, यसको एक्सटेरियर डिजाइन, इन्टेरियर डिजाइन, अरू केही इन्क्वायरी छ भने हामी डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ, त्यहाँबाट पनि फर्दर इन्क्वायरी लिन त सक्नुहुनेछ। र धेरैले बुझ्न चाहने भनेको यसमा सेफ्टी फिचर्सहरूको कुराहरू पनि जोडिन्छ है, एयर ब्यागहरू, अरू सेफ्टी फिचर्सहरू हामीले के के पाउन सक्छौँ त्यसमा?
क्रेटा इभीमा सेफ्टी फिचर्सको कुरा गर्नुहुँदा चाहिँ यसमा चाहिँ एडास लेभल 2 को सेफ्टी फिचर्स पाउनुहुन्छ तपाईँले। यसमा 6 एयरब्याग, एबिएस, इबिडीदेखि लिएर तपाईँको blind spot detection, blind spot collision, तपाईँको त्योदेखि लिएर ड्राइभर एसिस्टदेखि लिएर स्मार्ट क्रुज कन्ट्रोल, त्यो सबै कुराहरू चाहिँ तपाईँ एडास लेभल 2 मा जति पनि पाउने सेफ्टी फिचर्स छ नि त्यो चाहिँ सबै पाउनुहुन्छ यसमा चाहिँ।
ए, यसको चाहिँ अब ब्याट्री पावर, मोटर पावरहरू चाहिँ के कस्तो पाउन सकिन्छ अनि त्यसमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
हाम्रो क्रेटा इभीमा आउने भनेको 99 किलोवाटको मोटर आउने भयो, 42 किलोवाटको ब्याट्री आउँछ। हामीले ब्याट्रीको हाई भोल्टेज ब्याट्रीमा चाहिँ तपाईँको 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी दिएको छौँ यसमा चाहिँ, त्यो भयो।
हजुर,
यसको किलोमिटर रेन्ज भनेको तपाईँको 390 किलोमिटर रेन्ज कम्पनीले भन्ने कुरा भयो, त्यो भयो।
390 अगाडि पनि भनिसक्नु भएको छ होइन। र यसमा कलर अप्सन कतिवटा चुज गर्नुहुन्छ
यसमा कलर अप्सन हेर्नुहुन्छ भने तपाईँ व्हाइट कलरको पाइ नै हाल्नुहुन्छ, अनि ब्ल्याक कलरमा पाउनुहुन्छ, रेड कलरमा भयो, अनि हामीसँग म्याट कलर पनि पाइन्छ। ओसन ब्लूमा म्याट र अनि ग्रे तपाईँको टाइटन ग्रेमा चाहिँ म्याट पाइन्छ, अनि ओसन ब्लूको एउटा मेटालिक पनि पाइन्छ। त्यति कलर चाहिँ हाम्रो नेपालमा एभाइलेबल कलरहरू भएछ।
र यो सँगै फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन्छ है, त्यो सुविधाहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
हाम्रो नेपालभरिको जुनसुकै हुन्डाई सोरुमबाट पनि तपाईँले एक्सचेन्ज फेसिलिटी र फाइनेन्सियल फेसिलिटी चाहिँ पाउनुहुन्छ। अहिले इभीको फाइनेन्सियल हेर्नुहुन्छ भने फाइनेन्स चाहिँ तपाईँको 40% डाउन पेमेन्ट, 60% डाउन पेमेन्ट चाहिँ जुनसुकै ब्याङ्कबाट जुनसुकै सोरुमबाट पनि तपाईँले त्यो फेसिलिटी पाउनुहुन्छ। एक्सचेन्ज चाहिँ जुनसुकै सोरुमबाट पनि हामी गरिदिन्छौँ,
ए, उहाँहरूको उचित भ्यालुएसन हुन्छ, जुनसुकै भेहिकल लिएर आएर पनि एक्सचेन्ज गर्न सकिन्छ।
जुनसुकै भेहिकल लिएर आउनु भने हामी एक्सचेन्ज चाहिँ गराइदिन्छौँ।
ए, र ओभरअल धेरै कुराहरू त बताइदिइसक्नु भएको छ। अरू अब जसले चलाउनुहुन्छ उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिने प्रयास त गर्ने नै छौँ। र यसको चाहिँ थप इन्क्वायरी लिनुपर्ने भयो भने होइन, अरू केही बुझ्न चाहिराख्नु भएको छ, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने कहाँ सम्पर्क गर्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ?
हाम्रो नेपालको मेजर सिटीहरू चाहिँ सबै ठाउँमा नै तपाईँको हाम्रो हुन्डाईको सोरुम सर्भिस सबै ठाउँमा नै छ। अब काठमाडौँमा हेर्नुहुन्छ भने चाहिँ काठमाडौँमा चाहिँ नक्सालको सोरुम भयो, थापाथली सोरुम र भक्तपुर सोरुम, 3-4 चाहिँ सोरुम भयो। होइन भने भ्याली बाहिर पनि मेजर सिटीहरू सबैमा तपाईँको हाम्रो हुन्डाईको सोरुमहरू छ। तपाईँले नजिक कहाँ पर्छ त्यहाँ गएर हजुरले एकचोटि इन्क्वायरी गर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ कुनै पनि ब्रान्डको गाडीहरू एक्सचेन्ज गरेर नयाँ क्रेटा इभी पनि लिन सक्नुहुन्छ हजुरहरूले।
ए, यसको चाहिँ अरू भेरिएन्टहरू पनि छ कि, र यसलाई चाहिँ कति पर्न जान्छ, अरू हाई लो पनि छ कि के छ?
यस्तो छ, हामीले 99 किलोवाटको मोटरमा चाहिँ तिनवटा भेरिएन्ट पनि ल्याउँछौँ। एक्जिक्युटिभ भेरिएन्ट भनेर तपाईँ 51,96,000मा ल्याउँछौँ, अनि स्मार्ट ओ भनेर 56,96,000 र प्रिमियम प्लस भनेर तपाईँ 59,96,000 लिएर आउँछ। अनि एउटा लङ रेन्ज भन्ने पनि छ, हामीले लङ रेन्जको स्मार्ट ओ 69,96,000 छ, अनि तपाईँको त्यसमा प्रिमियम प्लस भनेर आउने चाहिँ तपाईँको 75,96,000मा हामीले नेपालमा अहिले ल्याइरहेको प्रोडक्टहरू भेरिएन्टहरू चाहिँ यो भएछ।
ए, र यसमा सबै भेरिएन्टहरू चाहिँ अहिले अभाइलेबल छ, बुकिङ गर्ने बित्तिकै तुरुन्तै पाउनुहुन्छ कि वेट गर्नुपर्ने हुन्छ कि के हुन्छ?
सबै भेरिएन्टहरू एभाइलेबल छ। अब कलर र भेरिएन्ट हेरेर हामीले तपाईँहरूलाई कुन छ छैन हामी त्यतिखेर पनि डिसाइड गरिदिन सक्छौँ के छ कस्तो छ।
हजुर, ए हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि हामी जानकारी राख्ने नै छौँ। र धेरैले बुझ्न चाहने भनेको अहिले इभी मार्केटमा चाहिँ आफ्टर सेल्स सर्भिस नै हो होइन, आफ्टर सेल्स सर्भिसलाई कतिको व्यवस्थापन गर्नुभएको छ, पार्ट्सहरू कतिको पाइन्छ, अरू सर्भिसहरू कतिको चाँडो चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ, व्यवस्थापन त्यसलाई कसरी गरेर?
हजुर, आफ्टर सेल्स एन्ड सर्भिसको कुरा गर्नुहुन्छ भने आजको दिनमा हुन्डाई भनेको आफ्टर सेल्स एन्ड सर्भिसमा अलिकति अगाडि नै भएको ब्रान्ड भयो। त्यसमा हेर्नुहुन्छ भने तपाईँको कस्तो छ भनेदेखि क्रेटा भनेको चाहिँ अलरेडी हामीले आइस गाडीमा ल्याइ नै सकेका छौँ, त्यसैको प्लेटफर्म बनेको कारणले गर्दा तपाईँको प्लस अर्को भनेको इन्डियामा बन्ने गाडी हो इभी चाहिँ, अनि हामीले आइसमा चाहिँ तपाईँको नेपालमै एसेम्बल गर्छौँ।
हजुर हजुर
त्यो कारणले गर्दा पार्ट्स भन्ने कुरा चाहिँ तपाईँको एकदम इजिली एभाइलेबल हुन्छ। त्यो चाहिँ तपाईँको एकदम पिस अफ माइन्ड पनि भयो।
हजुर, हो, धेरैको चाहिँ अब पार्ट्सहरूमै अलिकति प्रब्लमहरू।
त्यो कारणले गर्दाखेरि पार्ट्स एकदम रिलायबल पनि भयो अनि इजिली एभाइलेबल पनि भएछ त्यसमा चाहिँ, त्यो भयो।
ए, र यसमा त अरू त्यस्तो फ्रिक्वेन्टली सर्भिस गरिराख्नु पर्ने त्यस्तो हुँदैन होला?
सर्भिसको हाम्रो आफ्नो एउटा सेड्युल पनि हुन्छ, त्यो सेड्युल चाहिँ हामीले प्रोभाइड पनि गराउँछौँ। अनि तपाईँको हाम्रो जुनसुकै अथोराइज सर्भिस सेन्टरमा पनि तपाईँ इभीको सर्भिस सेन्टर हुन्छ, सर्भिस गर्न मिल्छ।
ए हुन्छ सर, हामी यसको अब टेस्ट ड्राइभ पनि हेर्नेछौँ होइन, र अरू डिटेलमा जानकारी लिन चाहिराख्नु भएको छ भने नम्बरहरू पनि हामीले डिस्क्रिप्सनमा राखिदिनु मिल्छ होइन, त्यहाँबाट पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर, मिल्छ मिल्छ, हुन्छ।
हाम्रो दर्शकहरूको लागि दिने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्।
हस्, thank you.